आज हामी एउटा एकदमै गजबको विषयमा कुरा गर्दैछौँ। फ्याक्ट्रीको एउटा सामान्य खर्च लेजरको पानाबाट निस्केर कसरी अन्तिम उत्पादनको लागतमा गएर ठ्याक्कै जोडिन्छ होला? आउनुहोस्, यो ओभरहेड एलोकेसन र अपोर्सनमेन्टको जटिल जस्तो लाग्ने चक्रलाई एकदमै सजिलो तरिकाले सँगै मिलेर डिकोड गरौँ।
आजको हाम्रो यो एक्सप्लेनरमा हामी यी मुख्य कुराहरू कभर गर्नेछौँ: डाइरेक्ट र इन्डाइरेक्ट कस्ट, एलोकेसन र एपोर्सनमेन्टको भिन्नता, पहिलो एपोर्सनमेन्टको चरण अनि रिएपोर्सनमेन्टका तीनवटा तरिकाहरू, डाइरेक्ट, स्टेप डाउन र रिसिप्रोकल मेथड। ल, अगाडि बढौँ।
सबैभन्दा पहिले एउटा रमाइलो प्रश्नबाट सुरु गरौँ। एउटा फ्याक्ट्रीले आफ्नो उत्पादनमा लुकेका खर्चहरू कसरी पत्ता लगाउँछ होला? मेसिनको मर्मत, बिजुलीको बिल वा फ्याक्ट्रीको भाडा जस्ता खर्चहरू त सिधै कुनै एउटा सामानसँग जोडिएकै हुँदैनन्। तर सही लागत निकाल्न यी हराएका जस्ता लाग्ने खर्चहरूलाई ट्र्याक गर्नै पर्छ। आखिर यो सबै कुरा कसरी सम्भव छ त?
यसको सिधा जवाफ हो ओभरहेड्स। ओभरहेड्स भनेको त्यस्ता इन्डाइरेक्ट खर्चहरू हुन्, जस्तै फ्याक्ट्रीको भाडा वा क्यान्टिनको खर्च। यी कुराहरू सिधै उत्पादन बनाउन त प्रयोग हुँदैनन्, तर एब्जर्प्सन कस्टिङको नियम अनुसार प्राइम कस्टमा यी खर्चहरू नजोडेसम्म कुनै पनि सामानको वास्तविक लागत निस्किँदैन। त्यसैले त यी खर्चहरूको सही व्यवस्थापन एकदमै क्रुसियल हुन्छ।
त्यसो भए हाम्रो पहिलो खण्डमा प्रवेश गरौँ, डाइरेक्ट र इन्डाइरेक्ट कस्ट। यो नै सम्पूर्ण प्रक्रियाको आधार हो। अब लागौं दोस्रो खण्डतिर, जहाँ हामी एलोकेसन र अपोर्सनमेन्ट भनेको के हो भनेर मज्जाले बुझ्नेछौँ।
व्यवस्थापन एकाउन्टेन्टहरूले यस्ता साझा खर्चहरू मिलाउन यी दुईवटा शब्द एकदमै धेरै प्रयोग गर्छन्। यसलाई एउटा उदाहरणबाट हेरौँ। मानौँ चारजना साथीहरू रेस्टुरेन्टमा खान गए। जम्मा बिल आयो 680 रुपियाँ। अब यदि एकजना साथीले आफूले खाएको कफीको मात्र ठ्याक्कै 80 रुपियाँ तिर्छ भने त्यो एलोकेसन हो, किनकि खर्च कसले गर्यो भन्ने स्पष्ट छ। यो एक्चुअल बेसिसमा हुन्छ। तर यदि त्यो 680 रुपियाँको बिललाई चारजनामै बराबर बाँडेर जनही 170 रुपियाँ तिर्ने निर्णय भयो भने नि, हो, त्यसलाई चाहिँ एपोर्सनमेन्ट भनिन्छ। जब खर्च कसले कति गर्यो ठ्याक्कै छुट्याउन सकिँदैन, तब एउटा उचित आधार मानेर बाँडफाँड गरिन्छ।
त्यसो भए एब्जर्प्सन कस्टिङको यो पुरा प्रक्रियालाई हेर्ने हो भने यो मुख्यतया तीनवटा चरणमा पुरा हुन्छ। पहिलो, एलोकेसन र अपोर्सनमेन्ट, जहाँ खर्चहरू विभागहरूमा बाँडिन्छ। दोस्रो, रिअपोर्सनमेन्ट, जहाँ सर्भिस विभागको खर्च प्रोडक्सन विभागमा सारिन्छ। अनि तेस्रो, एब्जर्प्सन, जहाँ त्यो खर्च अन्तिममा गएर उत्पादनको प्रति एकाइमा जोडिन्छ। यो नक्साले एउटा खर्चले अन्तिम प्रोडक्टसम्म पुग्न गर्ने पूरा यात्रालाई प्रष्ट देखाउँछ।
अब पालो आयो तेस्रो खण्डको, पहिलो अपोर्सनमेन्टको चरण। खासमा यहाँ के हुन्छ त?
खर्चहरूलाई कसरी एउटा लजिकल वा तार्किक आधारमा बाँडिन्छ भन्ने कुरा साँच्चै नै रोचक छ है। हेर्नुहोस् त, फ्याक्ट्रीमा एसेम्ब्ली र फिनिसिङ जस्ता प्रोडक्सन सेन्टर हुन्छन् अनि मेन्टेनेन्स र क्यान्टिन जस्ता सर्भिस सेन्टर पनि हुन्छन्। अब 15,000को फ्याक्ट्री भाडालाई कसरी बाँड्ने? पक्कै पनि कुन विभागले कति क्षेत्रफल ओगटेको छ त्यसैको आधारमा। त्यसैगरी बिजुलीको बिललाई किलोवाट आवरको आधारमा र मेसिनको रासकट्टीलाई मेसिनको भ्याल्युको आधारमा बाँडिन्छ। अपोर्सनमेन्ट भनेको ठ्याक्कै यही नै हो।
तर यहाँनिर एउटा ठूलो समस्या आइपर्छ। सामानहरू त जहिले पनि प्रोडक्सन सेन्टरमा मात्र बन्छन्, होइन र? क्यान्टिन वा मर्मत सम्भार कोठामा त कुनै प्रडक्ट बन्दैन। त्यसैले ती सर्भिस सेन्टरहरूमा थुप्रिएको खर्चलाई अन्तिम लागतमा जोड्नको लागि जसरी भए पनि प्रोडक्सन विभागहरूमै सार्नुपर्ने हुन्छ। र अब हामी यही महत्त्वपूर्ण कुरा अर्को चरणमा हेर्दैछौँ।
खण्ड 4, रिअपोर्सनमेन्टको डाइरेक्ट मेथड। अघि कुरा गरे जस्तै सर्भिस विभागको खर्चलाई प्रोडक्सन विभागमा सार्ने काम नै रिअपोर्सनमेन्ट हो। यसको सबैभन्दा सजिलो तरिका भनेकै डाइरेक्ट मेथड हो। यो एकदमै सिधा छ। यसले के मान्छ भने मेन्टेनेन्स जस्ता सर्भिस विभागहरूले केवल प्रोडक्सन विभागहरूलाई मात्र सेवा दिन्छन्। यदि एउटा सर्भिस विभागले अर्को सर्भिस विभागलाई सहयोग गरेको छ भने पनि त्यसलाई यहाँ पूर्ण रूपमा इग्नोर गरिन्छ। त्यसैले सर्भिस विभागको सबै खर्च सोझै प्रोडक्सन विभागहरूमा मात्र सारिन्छ। हिसाब गर्न यो एकदमै छिटो र सजिलो छ।
खण्ड 5, रिएपोर्सनमेन्टको स्टेप डाउन मेथड।
तर रियल वर्ल्ड सधैँ त्यति सिधा कहाँ हुन्छ र, होइन? त्यसैले यो स्टेप डाउन मेथडले अलिकति रियालिटी थप्छ। यहाँ सबैभन्दा पहिले विभागहरूको र्याङ्किङ गरिन्छ। जुन सर्भिस विभागले अरू सबैभन्दा धेरै विभागहरूलाई सेवा दिइरहेको छ, त्यसको खर्च सबैभन्दा पहिले बाँडिन्छ। र मुख्य कुरा, यो खर्च तल तल मात्र जान्छ।
भन्नुको मतलब, एकपटक एउटा सर्भिस विभागको खर्च बाँडिसकेपछि त्यसले फर्केर अरू कसैबाट कुनै खर्च लिँदैन। यो ठ्याक्कै भर्याङबाट तल झरे जस्तै एउटा एकतर्फी फ्लो हो।
अब लागौं आजको अन्तिम खण्डतिर, खण्ड 6, रिअपोर्सनमेन्टको रिसिप्रोकल मेथड।
जहाँ सर्भिस विभागहरूले वास्तवमै एक अर्कालाई दोहोरो सहयोग गर्छन्, त्यहाँ यो रेसिप्रोकल मेथड प्रयोग हुन्छ। यसलाई सल्भ गर्ने मुख्य दुईवटा तरिकाहरू छन्। एउटा हो रिपिटेड डिस्ट्रिब्युसन, जहाँ बाँकी रकम शून्य नहुन्जेल खर्चलाई यता र उता बारम्बार बाँडिरहनुपर्छ। सुन्दा नै अलि झन्झटिलो लाग्छ, होइन? तर हामीसँग अर्को चलाख तरिका पनि छ, अल्जेब्रिक मेथड। यसले साइमल्टेनियस इक्वेसनहरू प्रयोग गरेर एकै पटकमा झट्टै फाइनल लागत निकालिदिन्छ। ल, यसलाई एउटा सानो उदाहरणबाटै बुझौँ न त।
मानौँ मेन्टेनेन्स अर्थात् एमले आफ्नो सेवाको 10% क्यान्टिन अर्थात् सीलाई दिन्छ, अनि उता क्यान्टिनले पनि आफ्नो सेवाको 20% मेन्टेनेन्सलाई दिन्छ। यहाँ दुवैले एकअर्कालाई हेल्प गरिरहेका छन्। अब इक्वेसन कसरी बन्छ त? पहिलो इक्वेसनमा एमको कुल खर्च 18,600सँग क्यान्टिनबाट आउने 20% जोडिन्छ। दोस्रो इक्वेसनमा सीको कुल खर्च 6,600सँग मेन्टेनेन्सबाट आउने 10% जोडिन्छ। अब मजाले दोस्रो इक्वेसनलाई पहिलोमा सब्स्टिट्युट गरेर सल्भ गर्न सकिन्छ। यसरी लामो हिसाबको गोलचक्करमा नफसिकन ठ्याक्कै सही खर्च पत्ता लगाउन सकिन्छ।
हामी यो एक्सप्लेनरको अन्त्य।